नमस्ते साथीहरू, हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज म हजुरहरूलाई ड्राई सुक्खा आँपको खट्टी मिठी अचार चाहिँ कसरी बनाइन्छ भनेर रेसिपी सेयर गर्न गइरहेको छु। यसको लागि चाहिँ हामीले यस्तो खोया परेको आँपलाई चाहिँ घाममा सुकाउँछौँ, दुई दिनको जति घाममा सुकाउँछौँ। अनि यो आँप यत्तिको सुकेको हुन्छ, यो हल्का पाकेको पनि हुन्छ, त्यसैले यो खट्टी मिठी अचार चाहिँ एकदमै मिठो हुन्छ। हामीले अलिक पाकेको सिजन अब सकिन सकिन लाग्यो नि त, आँप पाकेको आउनु लागेको छ। यसमा चाहिँ ड्राई गरेर यसरी बनाएको अचार चाहिँ एकदम मिठो हुन्छ। यसको लागि चाहिँ हामीले मसला रेडी गर्छौँ। फर्स्टमा चाहिँ मैले मेथी राखेको छु। मेथीलाई हामीले हल्का रोस्ट गर्छौँ। फर्स्टमा मेथी फ्राई गर्नलाई अलिकति टाइम लाग्छ नि त। यहाँ मैले सबै मसला रेडी गरिसकेको छु। धनियाँ, जिरा, तोरी, सौफ अनि यसमा मैले टिमुर राखेको छु। टिमुरले चाहिँ एकदम स्वाद मिठो दिन्छ। अब मैले यसमा मेथी फ्राई गरिसकेपछि टिमुर राखेँ। अचारमा चाहिँ यो ड्राई सुकेको आँपको खट्टी मिठी अचारमा चाहिँ यो टिमुर एकदमै मिठो स्वाद दिन्छ। टिमुरलाई हल्का फ्राई गरिसकेपछि मैले जिरा राखेँ। जिरालाई पनि हल्का हल्का फ्राई गरिसकेपछि मैले यसमा सौफ अनि त्यसपछि मैले धनियाँ पनि राखेको छु। अलिकति धनियाँ चाहिँ मैले फ्राई गर्नको लागि खडा धनियाँ राख्नको लागि छोडेको छु। अनि अब मैले यसमा तोरी राख्छु। तोरी चाहिँ कालो तोरी एकदम मिठो हुन्छ है। अब हामीले यो मसलाहरूलाई एकछिन फ्राई गर्छौँ, धेरै पकाउँदैनौँ मसला। हामीले यसको थोरै कच्चापन मात्रै गएर चटक चटक चट्किन मात्रै दिन्छौँ, धेरै बेर पकाउँदैनौँ। यतिको भएपछि मसला पाक्यो। यसलाई मैले मिक्सी जारमा राखेर एकछिन सेलाउनको लागि छोडिदिन्छु। सेलाइसकेपछि हामीले पछि यसलाई पिन्छौँ, दरदरा पिन्छौँ, हामीले धेरै मोटो पनि पिन्दैनौँ। ल हेर्नुहोस् त, मैले हल्का यो काँचोपन मात्रै गयो, त्यसपछि मैले मिक्सी जारमा राखिदिएको छु। अब यही तातो यो कराई ताप्केमा चाहिँ मैले यसमा खुर्सानी पनि हल्का फ्राई गरेको छु। खुर्सानीलाई पनि धेरै ब्राउन चाहिँ गर्दैनौँ, हामीले हल्का हल्का फ्राई गर्छौँ। खुर्सानी पनि तातेर पाकेर निस्किसक्यो। अब मैले यसमा डेक्ची बसालेर यसमा मैले तोरीको तेल राख्छु। हाम्रो अचार बनाउने अलि अलि बेरसम्म राख्ने अचार बनाउनको लागि चाहिँ एकदमै तोरीको तेल नै राम्रो हुन्छ। तोरीको तेल बसालिसकेपछि, तोरीको तेल तातिसकेपछि मैले यसमा मेथी राखेको छु। मेथीले अचारको स्वाद एकदमै मिठो बनाउँछ। मेथीलाई चाहिँ अलिकति कालो हुने गरी चाहिँ हामीले तेलमा चट्किन दिनुपर्छ, पाक्न दिनुपर्छ। कालो कालो भइसकेपछि बल्ल हामीले अगाडिको प्रोसेस चाहिँ स्टार्ट गर्नेछौँ। ल हेर्नुहोस् त, अनि यतिको मेथी कालो कालो भइसकेपछि यसमा मैले सौफ राखेँ अलिकति, अनि त्यसपछि मैले थोरै यसमा खडा धनियाँ राखेँ, अनि त्यसपछि लसुन राखेको छु। यो सबै खडा मसलाहरूलाई हामीले एकदम राम्रोसँग पकाउँछौँ। त्यो लसुन अलिकति पाकिसकेपछि मैले यसमा हरियो खुर्सानी, सुकेको खुर्सानी पनि राखेको छु। हरियो खुर्सानी चाहिँ अचारमा नराख्नुलाई बिग्रिन्छ। अनि बेसार राखेँ। बेसारलाई अब सबै मसलालाई चाहिँ एकछिन मैले पकाउन राखेँ। अब पकाउन राखिसकेपछि 2 दिन जति घाममा सुकाएको यो एकदमै कक्रक्क परेको आधा काँचो आधा पाकेको यो आँप, सुकाएको आँपलाई चाहिँ मैले यसरी यसमा भाँडोमा राखेर अब मैले पकाउँछु। यसको खट्टी मिठी अचार एकदमै मिठो हुन्छ र यो वर्षौँ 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 राख्दा पनि बिग्रिँदैन है। अब यसलाई हामीले एकदम मजासँग एकैछिन मसलामा घोल्छौँ, पकाउँछौँ। यसलाई आँपलाई चाहिँ एकदम राम्रोसँग पकाउँछौँ। यसको यो ओइलहरू, मसलाहरू सबैहरू भित्रभित्रसम्म जाओस् भनेर चाहिँ मैले यसलाई राम्रोसँग पहिला ओइलहरू चारैतिर लागोस्, खुर्सानीहरू अनि यो लसुनहरू सबै मिक्स भएको मसलाहरू चारैतिर लागोस् भनेर यसलाई मैले चाहिँ राम्रोसँग चलाइरहेको छु। यसलाई एकदम राम्रोसँग चलाउनु पर्ने हुन्छ। यसरी मसला भित्रभित्रसम्म जाँदा हाम्रो अचार चाहिँ बिग्रिँदैन। अब यो अवस्थामा आइसकेपछि मैले यसमा चाहिँ चिनी राख्छु। हजुरहरूले सक्खर राख्न पनि सक्नुहुन्छ चिनीको साटोमा, तर मैले अब यो धेरै टाइमसम्म राख्ने अचार भएको भएर सक्खरमा अलिकति छिटो ढुसी आउने सम्भावना हुन्छ, त्यसैले मैले चाहिँ यहाँ चिनी राखेको छु। चिनीमा यसरी पकाएर राखेपछि वर्षौँ राख्दा पनि बिग्रिँदैन। अब मैले अघि भुटेर पिनेर रेडी गराएको यो सबै मसलाहरूलाई चाहिँ दरदरा पिसेर, अलिक खस्रो खालको पिसेर अब मैले भाँडामा खनाएँ। अब यसलाई राम्रोसँग हामीले भित्रै भित्रैसम्म यो मसलाहरू सबै टाइमसम्म लाग्ने हिसाबले हामीले यसलाई चलाउनु पर्छ। यसमा अलिकति तेल कम जस्तो लाग्यो भने अर्को भाँडामा तोरीको तेललाई एकदमै धुवाँ आउने गरी तताएर हामीले यसमा फेरि खनाउन सक्छौँ, किनकि हाम्रो यसलाई तेलमै डुबाएर राख्नुपर्ने हुन्छ। अचार भन्ने बित्तिकै तेल अलिकति बेसी चाहिन्छ। मैले यसलाई एकदम राम्रोसँग पाकोस् भनेर छोडिरहेको छु। पिँधमा अहिले हल्का चिनी नै लाग्ने गरी एकदम राम्रोसँग पाकेर यो चिनीमा यसरी पाकिसकेपछि त रातो रातो खालको कलर छोड्छ। यो एकदमै मिठो हुन्छ। यसरी पकाएर राखेको अचार हाम्रो एकदमै बास्नादार पनि बन्छ अनि धेरै टाइमसम्म राख्दा पनि बिग्रिँदैन। ल हेर्नुहोस् त, अचार एकदम राम्रोसँग बनेर रेडी भएको छ। यो अवस्थामा आएपछि मैले थोरै नुन पनि राखिदिएको छु। पहिला नै नुन राख्दाखेरि पानी छोड्छ अनि कस्तो कस्तो नराम्रो खालको कलर हुन्छ कि अचारमा। त्यसरी चाहिँ हामीले पहिला चिनीमा यसलाई मजासँग पकाइसकेपछि अनि हामीले यसलाई बल्ल नुन राख्छौँ। हजुरले छोटो टाइमको लागि खाना बनाउँदै हुनुहुन्छ भने हजुरले सक्खरमा बनाउँदा पनि हुन्छ। यो चाहिँ मैले एकदम लामो टाइमको लागि बनाउन लागेको भएर मैले आज चिनीमा बनाएको छु। सक्खरमा बनाएको अचार पनि एकदमै मिठो हुन्छ, झन् यस बाक्लो बाक्लो लेदो हुन्छ, झन् मिठो हुन्छ। यो चिनीमा बनाएको पनि चिनी बिस्तारै पग्लिँदै गएपछि 2-3 दिन पछाडि हामीले बट्टामा स्टोर गरिसकेपछि एकदमै लेदो भएर आउँछ, एकदमै राम्रो हुन्छ। अब यसलाई राम्रोसँग चलाउनु पर्ने हुन्छ, पिँधा पिँधासम्म सबै राम्रोसँग चलाउनु पर्ने हुन्छ। पिँधमा चिनी मजाले पाकेर हल्का भाँडोलाई पनि छोएको छ। यस्तो भइसकेपछि अचारको टेस्ट पनि एकदम राम्रो आउँछ। डढ्न चाहिँ दिनु हुँदैन, तर हल्कामा तल कालो कालो हुने गरी हामीले पकाउनु पर्ने हुन्छ। यसलाई मैले आधा घन्टा जति पकाइसकेपछि मजासँग पाकेको छ। ल अब मैले यसलाई बाटामा सिफ्ट गरेर यसलाई सेलाउन छोडिदिन्छु। यसलाई मजासँग सेलाइसकेपछि हामीले आफूलाई जुन उपयुक्त भाँडा हुन्छ, जुन ठिक लाग्छ त्यो भाँडामा चाहिँ हामीले यसलाई स्टोर गर्छौँ। सकेसम्म सिसाकै जारमा स्टोर गर्दा राम्रो हुन्छ। आज चाहिँ मसँग सिसाको जार अलमोस्ट खतम भएको भएर मैले यसलाई आज प्लास्टिकको जारमा चाहिँ स्टोर गर्छु। अब यसलाई हेर्नुहोस् त, यो यति मजासँग ग्रेभी भएको छ। अब यो अवस्थामा आएपछि अझै पनि ग्रेभी कम छ जस्तो लाग्यो भने चाहिँ हजुरले तेललाई चाहिँ राम्रोसँग तताएर झ्वाइँ पारेर झानेर हाल्न सक्नुहुन्छ। हाम्रो तोरीको तेललाई चाहिँ राम्रोसँग तताएर राख्नुपर्छ। मेरो चाहिँ एकदमै अघिकै तेलहरूले पर्फेक्ट भएको छ एकदमै। अब यो एकदमै राम्रोसँग सेलाइसक्यो। सेलाइसकेपछि मैले यसरी चाहिँ प्लास्टिक यसरी जारमा राखेर मजासँग खादिन्छु। यसरी राखिसके पछाडि यो अलि धेरै पनि अड्छ अनि त्यसपछि धेरै टाइमसम्म रहन्छ। सुकाउनको लागि हामीले यसलाई राम्रोसँग स्टोर गरेर राख्नको लागि सजिलो पनि हुन्छ। ल हेर्नुहोस् त, कस्तो राम्रो देखियो आँपको खट्टीमिठी अचार। हजुरहरूले पनि एकचोटि अवश्य ट्राई गर्नुहोस् होला। यो चाहिँ पहिला पनि मैले खट्टीमिठी अचार बनाएको थिएँ, त्यो चाहिँ हामीले काट्दा काट्दैको बनाएको थियौँ। यो चाहिँ हामीले घाममा यो आधा पाकेको आधा काँचो आँपको आँपलाई राम्रोसँग काटेर 2-3 दिनसम्म घाममा सुकाएर ड्राई बनाएर बनाएको यो खट्टीमिठी अचार हो। यो चाहिँ एकदमै टाइमसम्म पनि बिग्रिँदैन। हेर्नुहोस् त, मसला पनि कस्तो मजासँग पाकेर कालो भएर एकदमै रेड कलरको भएर छोडिरहेको छ। यसरी तितौरा टाइपको भएको छ। मैले तितौराको रेसिपी पनि ल्याउँछु। यो तितौरा टाइपको ठ्याक्कै तितौरा खानु र यो खालको खट्टीमिठी अचार खानुमा स्वाद एउटै आउँछ, किनकि प्रोसेस पनि सेम सेम हो है। एकदमै राम्रो हुन्छ। यसरी बनाएर राखेको यो खट्टीमिठी अचार वर्षौँ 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 राख्दा पनि बिग्रिँदैन अनि खानको लागि पनि एकदमै मिठो हुन्छ। तर एउटा कुरा एकदमै ध्यान दिनुपर्ने कुरा के छ भन्नुहुन्छ भने यो अचार बनाउँदा हजुरले धेरै टाइमको लागि स्टोर गर्नुहुन्छ भने सक्खरमा चाहिँ नबनाउनुहोस् होला। ठिक्क टाइमको लागि चाहिँ सक्खरमा बनाउँदा हुन्छ। धेरै टाइमको लागि चाहिँ सक्खरमा ढुसी पर्छ। हामीले जति नै केयर गरेर राखे पनि, जति नै घाममा सुकाए पनि धेरै टाइमसम्मको लागि चाहिँ सक्खरको राखेर बनाएको अचारमा ढुसी लाग्छ। हजुरहरूसँग बात गर्दा गर्दै, कुरा गर्दा गर्दै यतातिर मेरो आँपको खट्टीमिठी अचार बनाएर पनि रेडी भइसक्यो। यो चाहिँ एकदमै मिठो हुन्छ, किनकि यो पहिला नै हाफ पाकिसकेको छ नि त, यो पुरै काँचो आँप होइन, अलिअलि पाकेको आँप हो। त्यसैले चाहिँ यो खानको लागि एकदमै मिठो हुन्छ। हजुरहरूसँग बात गर्दा गर्दै, कुरा गर्दा गर्दै यति मिठो अचार बनेर रेडी भइसक्यो। आजको लागि हजुरहरूलाई मेरो किचनमा यो ड्राई आँपको खट्टीमिठी अचारको रेसिपी छोड्दै आजको यो रेसिपीबाट बिदा हुन चाहन्छु। फेरि अर्को नयाँ रेसिपीको साथमा, नयाँ भिडियोमा नयाँ रेसिपीको साथमा फेरि हजुरहरू सामु उपस्थित हुनेछु। हजुरहरूलाई यति मिठो रेसिपी छोडेको छु। हजुरहरूले पनि यही भिडियो मार्फत हजुरले पनि यो आँपको अचार घरमा बनाएर इन्जोय गर्न सक्नुहुन्छ। आजलाई यति नै। सी you next भिडियोमा भेटौँला। बाई।